दमक नगरपालिका वडा नम्बर 2 का सुभाष लिम्बू फाल्गुनन्द बसपार्क प्रवेश गर्ने बाटो बनेसँगै सुरक्षित आवागमन मात्र नभएर यसले आय आर्जनमा पनि जोड्ने बताउनुहुन्छ। सडक राम्रो बनेपछि हिँड्न ओहोर दोहोर गर्न त सजिलो हुने नै भयो, तर यो बाटो बनेपछि चाहिँ गाउँघरमा व्यापार र व्यवसाय पनि बढ्न सक्ने उहाँले बताउनुभयो। यो फाल्गुनन्द चोकबाट पूर्व फाल्गुनन्द बसपार्क प्रवेश गर्ने सडक भएकोले यहाँ दैनिक नयाँ नयाँ मानिसहरूको आवागमन हुने र यसले व्यापार चल्ने उहाँको विश्वास छ।
यसमा चाहिँ अब हाम्रो स्ट्यान्ड आइसकेपछि अलिकति बाटोघाटोलाई होइन, अब हामी कहाँ यहाँ स्थानीयलाई पनि केही दुई चार व्यवसाय गर्नलाई यो स्ट्यान्ड आइसकेपछि केही सुविधाहरू हुन्छन्। गाडी घोडा कुदेपछि केही कमाउने हाम्रो पनि केही दोकान पसलहरू चल्ने हाम्रो केही सुविधा हुन्छ र गाडी घोडा पनि नजिक आएपछि स्ट्यान्ड आएपछि गाडी घोडा चढ्न पनि हामीलाई सुविधा धेरै नै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेछ।
ओके, बस पार्क आयो भने चाहिँ, बस पार्क आएन भने चाहिँ यो बाटोले मात्रै आवागमनमा चाहिँ के सहजता हुन्छ?
होइन, यो चाहिँ अब बस पार्क चाहिँ आउँछ नै भन्ने हामीलाई चाहिँ लागिरहेछ र पहल पनि गरिरहेछौँ। हामी यहाँकै स्थानीयवासी पनि सबै लागि परेका छौँ र भर्सक चाँडोभन्दा चाँडो हाम्रो यो बस पार्कलाई चाहिँ यहाँ काम पनि निर्माण धमाधम भइरहेछ। चाँडै सिद्ध्याएर चाँडै यो बस पार्कलाई चाहिँ सञ्चालन गरौँ भन्ने चाहिँ हाम्रो एउटा विचार पनि हो व्यक्तिगत, र चाँडै सिद्ध्याउँ भन्ने हामी पनि पहल गरेर हामी पनि स्थानीयवासी लागिरहेछौँ।
यो सडक निर्माण गर्न छुट्टै योजना नबनाइएको र यहाँ बन्दै गरेको बस पार्ककै परिपूरक योजना भएकोले यसका लागि छुट्टै बजेटको प्रबन्ध र ठेक्का लगाउन नपरेको यही ओडाका ओडा अध्यक्ष प्रजापति सापकोटाले बताउनुभयो। तर यो योजना यहाँ पार्नका लागि देखिएका विवाद साम्य पार्दै खास गरी केन्द्रीय सरकारसँगको निरन्तर डेलिगेसन गएर मात्रै यहाँ आउन सफल भएको उहाँको भनाइ छ।
4 वर्ष अगाडि नै योजना बनिसकेको र यो बाटोहरू 4 वर्ष अगाडि नै यसलाई नक्सा बनाउने कामहरू भयो र यो प्रदेशको बजेट, यो खोला तटबन्धन लगायत यहाँको यो फाल्गुनन्द यो चाहिँ बस पार्क, यो बस पार्क बनाउनलाई भवन लगायतको यसलाई चाहिँ 18 करोडमा यो ठेक्का निस्किसकेको छ र यसलाई चाहिँ बनाउने काम अहिले पहिला रोकिएको थियो, अहिले चाहिँ कोरोनाले गर्दा 2 वर्ष रोकियो। अहिले यसलाई यो साल सक्ने भनेर हामी धेरैचोटि यही पनि मैले 6-7 दिन अगाडि पनि म काठमाडौँ गएर यसलाई चाहिँ अझ यो असारमा सक्ने भन्ने उनीहरूलाई प्रतिबद्धता गराएर आएको छु। अब कतिसम्म गर्न सक्छ होइन, त्यो कुरा चाहिँ कामहरू हुँदैछ।
यो आयोजनालाई ओडाले एक गौरवको आयोजनाको रूपमा लिएको छ। यो बाटो बनिसकेपछि बस पार्क पनि चाँडै निर्माण सम्पन्न हुने भएकोले यसले ओडाको विकास र समृद्धिमा टेवा पुग्ने विश्वास गरिएको छ।